नख्खु जेलबाट रवि लामिछाने बाहिर निस्किनुको रहस्य स्वयं कारागार प्रशासनले नै किन गर्यो आग्रह? राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति एवं पूर्वगृहमन्त्री रवि लामिछानेले नख्खु कारागारबाट आफू बाहिर निस्किएको विषयमा सनसनीपूर्ण दावी गरेका छन्। जेनजी आन्दोलनको दमनबारे जाँचबुझ गर्न बनेको आयोगमा बयान दिँदै लामिछानेले त्यो दिन भदौ 25 गते स्वयं नख्खु कारागार प्रशासनकै विशेष आग्रहमा आफू बाहिर निस्किएको बताएका हुन्। उनको बयान अनुसार प्रदर्शनकारीहरूले चर्को दबाव र नाराबाजीका कारण सुरक्षाकर्मी र प्रशासनले जेल जोगाउनै नसक्ने अवस्था आएको थियो। यदि उनी बाहिर ननिस्किएका भए प्रदर्शनकारीहरूले कारागारमै आक्रमण र तोडफोड गरी कैदीबन्दीहरूलाई नै खतरा हुने अवस्था थियो। बाहिरको प्रदर्शन बढ्दै गए र कारागारमाथि आक्रमण भए कैदीबन्दी नै जोगाउन नसक्ने अवस्था हुने भए पनि उहाँहरूले नै मलाई गइदिनु पर्यो भनेपछि म निस्किएको हुँ। लामिछानेले आयोग समक्ष स्पष्ट पारेका छन्। आयोगले 2 दिनसम्म नख्खु कारागारको स्थलगत निरीक्षण र कैदी नायकीहरूसँगको सोधपुछपछि कार्तिक 19 गते लामिछानेको बयान लिएका थियो।